नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती चार प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्व विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्, किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ। र मलाई लाग्छ जेनजी युवाका नाममा सञ्चालित आन्दोलनमा प्रोभोकेसन गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ।